भनेको कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लागेको छ। अब के भन्छ, पहिला त यहाँनिर कतै फोहोर हुन्थ्यो, अहिले त सफा भएको छ, राम्रो लागेको छ।
सधैँ सफा होस्, अझ उता उता सबै ठाउँमा सफा होस्।
उता उतासम्म यो सबै टाँसोस् त्यतासम्म।
युवालाई चाहिँ छोराछोरी बिग्रेर हिँड्यो भने त्यो नसोच्नु, उनीहरूले चाहिँ सबै कुरा सस्पेन्समा राखेर उनीहरू धेरै अगाडि बढेका पनि हुन्छन् होइन। म चाहिँ मेरो आमाबाउलाई पनि पीडा होला, मेरो छोरी कहाँ जान्छ अनि कोसँग जान्छ, के गर्छ होला, अनि राति 6-7 बजे घर आउँछ, मैले कतिपय सानो सानो काम पनि नराम्रो गरेको।
मलाई एकदम खुसी लागेर नि मैले हेर्दै रोक्दै गरेको हो।
हजुर।
मैले कहीँ जाँदै एकदम राम्रो लाग्यो, सुरुवात हो।
हजुर।
यहाँबाट सुरुवात भयो भने अन्य ठाउँमा पनि राम्रो हुँदै जान्छ।
हजुर।
सबैले आफ्नो ठाउँबाट गऱ्यौँ भने मात्रै राम्रो हुन्छ।
हस्, धन्यवाद।
छु होला होइन, म त्यसको लागि चाहिँ एकदम क्षमा माग्न चाहन्छु। तर म यो भन्छु कि म त्यस्तो नराम्रो काम गरेर हिँड्दिनँ। यदि भयो
यात्रुहरू आउजाउ गर्ने ठाउँ भएको कारणले गर्दाखेरि फोहोरमा चाहिँ कसैलाई चासो नभएको, फोहोर गर्ने फोहोर उठाउने जिम्मेवारी कसको त? कसैको होइन है। त्यो देखेर चाहिँ हामीले चाहिँ ल यहाँ सरसफाइ गर्नुपर्छ भनेर हामी लाग्यौँ। लागेको तेस्रो हप्तापछि हामीले चाहिँ होइन, फोहोर उठाएर मात्र हुँदैन, फोहोर सङ्कलन गरेको व्यवस्थापन पनि गर्नुपर्छ भनेर यहाँनिर हामीले चाहिँ डस्टबिनको व्यवस्था गऱ्यौँ।
अभियान सञ्चालन गरेको आज 8औँ 9औँ दिन भइसक्यो। त्यसमा हामीले सरसफाइ गरेर एउटा भगवान्को फोटो चाहिँ राख्ने काम आज सुरुवात गरेको छौँ। त्यसमा पनि तपाईँको यो एरियामा भनेको तपाईँको म्याक्सिमम् पिसाब गरिदिने, त्यसको लागि हामीले भगवान्को फोटो राखेको छौँ होइन।
काम कस्तो लागेको छ यहाँ पोस्टर टारेर?
एकदम राम्रो लागिरहेको छ। यहाँ अब मान्छेले जताभावी पिसाब फेर्थ्यो, अब यो पोस्टर टाँसेर अब मान्छेले पिसाब पनि फेर्नुहुन्न। अब यो तपाईँहरूले राम्रो काम गर्नुभयो।
पोस्टर टार्नुको कारण यहाँ धेरै फोहोरहरू गरिरहेको थियो। हामीले भर्खर सफा गरेर चाहिँ अब यो पोस्टर, भगवान्को पोस्टर राखेपछि भगवान्लाई त फोहोर गर्न सक्दैनन् कि भन्ने हामीले आश राखेर चाहिँ यो अभियान जारी गरेको हो।
हस्, thank you.
पानी नानु, पानी लिएर आउँछ।
यहाँ त अब धेरै नै दिसाहरू गर्ने, पिसाबहरू धेरै नै गर्ने भएकोले हामी चाहिँ यो अब यो बोर्ड अब हुन्छ नि, यो अब यो भगवान्को फोटो राख्यौँ भने अलिकति फोहोर फ्याँक्न कम गर्नुहुन्छ होला भनेर चाहिँ जनचेतनाको लागि हामीले यति गर्दैछौँ। हजुरहरूले यो काम स्वीकारिदिनु होला। अब म यति सानो मान्छे भएर यति बुझ्ने छु भने हजुरहरू त ठुलै भएर पनि नबुझ्ने त हुनुहुन्न होला। हजुरहरूले उल्टै हामीलाई सिकाउने ठाउँमा हामीले हल्का जानकारी दिँदैछौँ, यसको लागि धन्यवाद।
पुरै फोहोर गर्ने, टोयलेट गर्ने क्रम भएर बेसी भएर चाहिँ हामीले भगवान्को फोटो हालेका छौँ। अब चाहिँ नगरून् भन्ने आश्वासन दिन्छ समाजमा।
नमस्ते, मेरो नाम विद्या पाण्डे हो। म वडा नम्बर 32 पेप्सीकोलाबाट हाम्रो स्वतन्त्र युवा समूहद्वारा काठमाडौँबाट हामीले थोरै टिमहरू बनाएर हामीले विभिन्न क्षेत्रमा प्रोग्रामहरू गर्दै आइरहेको छौँ। जस्तै अस्ति हामीले नन्दी राज्य माध्यमिक विद्यालयमा हामीले स्वास्थ्य शिविरको कार्यक्रम गऱ्यौँ भने आज बल्खु एरियामा हामी सरसफाइ अभियान चलाउँदै यहाँको यो त्रिभुवन विश्वविद्यालयको कलेज छेउ अगाडि धेरै नै पिसाबहरू फेर्ने अनि विभिन्न दिसा पिसाबहरू गरिदिने गरेको हुनाले चाहिँ आज हामीले काठमाडौँ स्वतन्त्र युवा समूहबाट जस्तै भनौँ न एक क्षेत्र नभइकन स्काउटको टिम मन्दिरा पौडेलद्वारा अनि भनौँ न हाम्रो स्वतन्त्र युवा समूहबाट विभिन्न दाजुभाइहरू आएर हामीलाई चाहिँ यसरी साथ दिनुभएको छ कि यो बल्खु एरिया चाहिँ एउटा यस्तो नमुना एरिया हो कि यहाँ विभिन्न भनौँ न देश विदेशमाबाट आउने एरिया पनि एउटा बल्खु एरिया नै हो। अनि त्यहाँ चाहिँ कस्तो भयो भन्दा यो पिसाब फेरेको हुनाले चाहिँ हामीले आज गणेशको मूर्तिहरू, शिवजीको मूर्तिहरू लिएर आएर हामी यो भित्ताभरि नै हामी चाहिँ राखिदिने एउटा हामीले सङ्कल्प गरेर हामीले पोस्टरहरू लिएर आएर हामी यहाँ टाँसिँदैछौँ। यहाँ चाहिँ जसले पिसाब फेर्छ नि हामीले चाहिँ यो पोस्टर देखिसकेपछि भगवान्को मूर्ति देखिसकेपछि ए यहाँ पिसाब फेर्नु हुँदैन है भनेर हामीले जनचेतना फैलाउनको लागि नै हामी स्वतन्त्र युवा यसरी नै अगाडि बढ्दैछौँ। र अहिले नगरे कहिले गर्ने भन्दै हामी हरेक शनिबार र हामीलाई अलिकति टाइम मिल्यो भने नै हामी घर घरमा गएर जनचेतना फैलाउने भनेर चाहिँ हामीले आफू स्वास्थ्य भएन भने हामीले पैसा कसरी कमाउने।
नाम, संस्थाको नाम स्वतन्त्र युवा समूह भने को हो त यिनीहरू? न यो यिनीहरू विदेशीको डलरबाट चलेको संस्था हो कि राजनीतिक संस्था हो कि न के हो भन्ने सबैलाई हुनसक्छ। यो विशुद्ध युवाहरू जो चाहिँ इन्डिपेन्डेन्ट, स्वतन्त्र, कहीँ कतै राजनीतिक रूपले आर्थिक रूपले कहीँ कतै संलग्न नभएको विद्यार्थी तथा सामान्य पेसा गरेर बसेका काठमाडौँका बासिन्दाहरूको युवाहरूको एउटा समूह हो। र त्यसैले हामी स्वतन्त्र युवा समूह भन्ने नामले हामीले कार्य गरिरहेको छौँ। विगत एक महिनादेखि हामीले काम सुरु गरिरहेका छौँ र सरसफाइमा चाहिँ पहिलेका मान्छेहरूले पनि गरे, कतिपय सङ्घ संस्थाहरूले गरे, तर कसरी गरे भन्ने कुरा हामीले प्रष्ट देख्न सक्छौँ होइन। र अहिले हामीले बल्खुमा गरेको यो 6 हप्ते कार्यक्रमपछि लगभग हाम्रो कामको प्रभावले गर्दाखेरि केही नभए पनि 80% चाहिँ सफा देख्न सक्छ। हामीले यहाँ के के काम गऱ्यौँ भन्दा सुरुको दिनमा यहाँ आएर के कस्तो छ स्थिति हेऱ्यौँ। त्यहाँ चाहिँ यहाँ चाहिँ एक निकै फोहोर र यहाँ चाहिँ सुमोहरूको काउन्टरहरू भएको कारणले गर्दाखेरि विभिन्न यात्रुहरू, स्वतन्त्र जिल्लाका यात्रुहरू आउजाउ गर्ने ठाउँ भएको कारणले गर्दाखेरि फोहोरमा चाहिँ कसैलाई चासो नभएको, फोहोर गर्ने फोहोर उठाउने जिम्मेवारी कसको त? कसैको होइन है। त्यो देखेर चाहिँ हामीले चाहिँ ल यहाँ सरसफाइ गर्नुपर्छ भनेर हामी लाग्यौँ। लागेको तेस्रो हप्तापछि हामीले चाहिँ होइन फोहोर उठाएर मात्र हुँदैन, फोहोर सङ्कलन गरेको व्यवस्थापन पनि गर्नुपर्छ भनेर यहाँनिर हामीले चाहिँ डस्टबिनको व्यवस्था गऱ्यौँ होइन। र सो डस्टबिनमा चाहिँ मान्छेहरूले चाहिँ बिस्तारै अहिले छैटौँ हप्तामा आउँदाखेरि चाहिँ उहाँहरूले डस्टबिनको प्रयोग गरेको देखिरहेछौँ। तर डस्टबिनको चाहिँ भरिभराउ भइसकेपछि यहाँ चाहिँ एउटा समस्या के रहेछ भन्दा ती फोहोरहरू उठाउनको लागि चाहिँ गाडी समयमा नआइदिने समस्या रहेछ। र यो कुरा चाहिँ सम्बन्धित निकायमा यही च्यानलमा मार्फत जाओस् भन्न चाहन्छु। र यो काममा चाहिँ यदि कोही इच्छुक महानुभावहरू, दाताहरू, सङ्घ संस्थाहरू हामीसँग जोडिन चाहनुहुन्छ अथवा यस्तै कार्यलाई निरन्तरता दिएको देख्न चाहनुहुन्छ र अथवा आफ्नो स्थानमा चाहिँ हामीलाई आएर सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वतन्त्र युवा समूहले स्वागत गर्न चाहन्छ भन्दै म मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।